विक्रम सम्वत 1943 सालमा राणा प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको तीन धारा पाठशाला नेपालकै पहिलो छात्रावास हो। सेवाभावले खोलिने गरेका छात्रावासहरू व्यवसायमुखी बन्दै गइरहेका बेला जटिल समस्याहरू पनि सँगसँगै आउन थालेका छन्। छात्रावासहरूमा हुने झैझगडा, होहल्ला, लागु पदार्थ सेवन जस्ता अमर्यादित क्रियाकलापले विद्यार्थीहरूको अन्यल भविष्यसँगै सामाजिक विकृति पनि बढ्दै गइरहेको छ।
सातवटा उजुरीहरू हामीलाई आएको थियो होइन। झगडा त्यहीँ भित्रै बस्ने, होस्टलमै बस्ने बिचमा पनि झगडा हुने अथवा बाहिर र भित्र बस्नेहरूको बिचमा पनि झगडाहरू हुने। अब कहिलेकाहीँ अब सामान्य अब चाहिँ भनौँ न ड्रिङ्क्स गरेर बाहिरबाट आउने अनि होहल्ला गर्ने, भित्रै होहल्ला गर्ने अथवा भित्रै पनि चाहिँ ल्याएर ड्रिङ्क्सहरू गर्ने। त्यो कारणले गर्दा अलिकति समाजमा अथवा चाहिँ टोलमा त्यसको चाहिँ प्रभाव नकारात्मक जाने गरेकोले गर्दा गुनासोहरू पनि आइरहेको सन्दर्भमा प्रहरीले यसलाई चाहिँ समयमै नियमन अथवा अनुगमन गर्दाखेरि हुन सक्ने दुर्घटनाहरू र अपराधहरू चाहिँ रोकथाम हुन सक्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो अनुगमन सुरु गरेका हौँ।
झैझगडा, होहल्ला, जुवातास, लागु पदार्थ सेवन जस्ता क्रियाकलाप देशभरिमा रहेका करिब 1400 छात्रावासहरूमा साझा समस्या रहेको छात्रावास सञ्चालकहरूको भनाइ छ।
अभिभावकहरूले पनि कति ठाउँमा नसकेको अवस्थामा हामीले मिलाएर राख्नुपर्ने हुन्छ। तर त्यसो भन्दै गर्दा केही मात्रामा छ, 1-2%ले पनि हामीलाई केही विद्यार्थीहरू र केही सञ्चालकले गर्दा चाहिँ हामीलाई बदनाम बनाउने भएको छ, कुराहरू आएको छ। मेन त्यो कमजोरी भनेको मेन सञ्चालक, जसले होस्टेल सञ्चालन गर्छ, प्रशासनसँग अहिलेको स्थानीय सरकारसँग समन्वय गरेर हामी हरेक महिना महिनामा अभियानकै रूपमा होइन ऱ्यान्डमली हामी अनुगमन गर्छौँ। यसले पक्कै पनि सञ्चालकहरू, हामी व्यवसायीहरू, विद्यार्थीहरूलाई पक्कै पनि सुधार्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
हैन, बच्चा कस्तो छ त, उसको एक्टिभिटी कस्तो छ त, उसले के गरिराखेको छ, ऊ कहाँ जान्छ, कतिखेर जान्छ। यहाँ र हामीहरूले के गरिराखेका छौँ भन्दा यहाँ बाहिर जाने आउने पुस्तिका राखेका छौँ। त्यसमा लेख्न मान्छ कि मान्दैन र लेखेर जान्छ कि जाँदैन, उसको एक्टिभिटी के हो, उसले यहाँ आएर पढ्छ कि पढ्दैन, उसले खानपिनमा ध्यान दिएको छ कि छैन। र विभिन्न सञ्चालकहरूले एकजना मान्छेहरूलाई काम लगाइदिएको भरमा आफूहरू कहाँ छन् थाहा छैन, उनीहरूलाई राखिराखेका हुन्छन्।
पछिल्लो समय अत्यन्त लहर आएको होस्टेल बस्ने र बसाउने प्रचलनको समयमै प्रशासनको नियमित अनुगमन नगर्ने हो भने यसले विकृतिको जरो गाड्ने निश्चित छ।
जस्तो हाम्रो घरको इन्भाइरोमेन्ट छ नि त्यस्तै हुनुपर्छ। अब सानोले जस्तो माया दिएँ, जस्तो इन्भाइरोमेन्ट दिएँ उसलाई पढ्नलाई, प्लस सेक्युरिटीको हिसाबले पनि त्यही अनुसार हुनुपर्छ। अनि एजुकेसन उसको लक्ष्य जे छ त्यसलाई चाहिँ पूर्ण रूपमा सपोर्ट गर्ने पनि यहाँको होस्टेल वार्डनहरू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
आफू यहाँ बसिसकेपछि घरबाट टाढा टाढा आइसकेपछि अब होस्टेल वार्डनहरू जुन हुनुहुन्छ भने उहाँले भनेको मान्नु पर्यो। अब बिग्रिन भएन, कति पैसा खर्च गरेर बस्नुभएछ, राख्नुभएछ हामीलाई यहाँ। अब त्यो बाहिर बाहिर जाने, पढ्ने बसेपछि त अब पढ्नु पऱ्यो नि त, क्लास छ भने क्लास जाने आउने गर्ने, अनि त्यो बाहिर बाहिर धेरै टाइम वेस्ट नगर्ने।
छात्रावासभित्रका अमर्यादित क्रियाकलाप रोक्नको लागि विद्यार्थी, अभिभावक र सञ्चालकहरू बीचको त्रिपक्षीय दायित्वबोध हुनु अत्यन्त जरुरी छ। क्यामेरामा सुनिलका साथ दिगम्बर बुबुचित, काठमाडौँ।